दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ र प्रधान सेनापति अशोक राज सिग्देल बीच 2.5 घण्टा छलफल। गृहमन्त्री सुदन गुरुङ र प्रधान सेनापति अशोक राज सिग्देल बीच भेटवार्ता भएको छ। बुधबार मध्याह्न सिंहदरबार स्थित गृह मन्त्रालयमा उनीहरूबीच भेटवार्ता भएको बिहान 11 बजेबाट सुरु भएको भेटवार्ता दिउँसो 1:35 बजेसम्म चलेको थियो। भेटवार्तामा समसामयिक सुरक्षाको विषयमा छलफल भएको स्रोतले बताएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने भदौ पहिलो साता चीन भ्रमण जाने भएका छन्। लामिछाने 8 दिने चीन भ्रमण भदौ 7 देखि 14 गते अगस्त 23 देखि 30 सम्म हुने तय भएको उनी निकट एक नेताले बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा लामिछाने पहिलोपटक उत्तरी छिमेकी देशको भ्रमणमा जान लागेका हुन्। रासपाले सत्ता सम्हालेपछि सभापति लामिछाने सत्तारूढ भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा 5 दिने भारत भ्रमण गरेका थिए। चीनका राष्ट्रपति तथा कम्युनिस्ट पार्टीको महासचिव सी जिनपिङसँग भेट्ने लामिछाने प्रयास भने सार्थक नहुने देखिएको छ। लामिछाने प्रारम्भिक कार्यतालिकामा सीसँग भेटको कार्यक्रम छैन। राष्ट्रपति वा सरकार प्रमुखसँग मात्रै राष्ट्रपति भेटवार्ता गर्ने चीनको प्रोटोकल अनुसार सीसँग भेट असम्भव भएको लामिछाने भ्रमणबारे जानकार एक अधिकारीले भने बेजिङमा लामिछाने उपराष्ट्रपति हान झेङ र विदेश मन्त्री वाङ यीसँग भेट लगभग तय भएको छ। उनको पहिलो भेट भने सिपिसीको विदेश विभागका प्रमुख लिउ हाइसिङसँग हुनेछ, जसले यो भ्रमणलाई उनलाई निम्ताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धनुषाबाट आयो नसोचेको खबर। जिल्ला अदालत धनुषा गेटमा एकजना महिलाले आत्मदाहको प्रयास गरेकी छिन्। बुधबार दिउँसो जनकपुर धाम उपमहानगरपालिका 3 की 55 वर्षीय फुलकुमारी रजकले आत्मदाहको प्रयास गरेका हुन्। उनले आफ्नै शरीरमा पेट्रोल खनाएकी थिइन्। उनले पेट्रोल खनाएको थाहा पाउने बित्तिकै प्रहरीले जोगाएको छ। उनलाई तत्कालै उद्धार गरिएको घटनास्थलमा रहेका प्रहरी निरीक्षक अरविन्द शाहले बताए। उनकै नेतृत्वको टोलीले राजकलाई जोगाएको छ। धनुषा अदालतमा मिटर ब्याजी हरेराम शाह र गोपाल शाह विरुद्ध थुन्सेको बहस चलिरहेको छ। उनीहरूलाई जेल हाल्नुपर्ने माग गर्दै मिटर ब्याज पीडित प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकै क्रममा रजकले आत्मदाहको प्रयास गरेको हुन्। अहिले जिल्ला अदालत वरिपरि सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लाग्यो। सङ्घीय सांसद अन्तर्राष्ट्रिय सभाको बुधबारको बैठकमा शून्य समय बोल्दै सांसदले मुलुकमा व्याप्त विभिन्न समस्याप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। खाना पकाउने ग्यास, एलपी ग्यासको चरम अभाव, शान्ति सुरक्षाको फितलो अवस्था र सरकारको कार्यशैलीलाई लिएर सांसदले कडा आलोचना गरेका हुन्। बैठकमा सांसद कमला पन्तले बजारमा ग्यासको हाहाकार हुँदा पनि सरकारले आपूर्ति सहज छ भन्नु लज्जास्पद रहेको बताइन्। उनले जनता घरमा चुलो बल्न छाडेको उल्लेख गर्दै यसबारे संसदमा सरकारको तर्फबाट रुलिङको माग गरेकी छिन्। त्यसैगरी माननीय सदस्य मदन कुमारी शाहले डेलिभरीको नारा दिने सरकारले जनताले ग्यासका लागि घन्टौँ लाइनमा बस्न बाध्य बनाएको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। सांसदहरू तुला प्रसाद विश्वकर्मा र नरबहादुर विष्टले माइतीघर मण्डलमा 116 दिनदेखि धरना र दिपा नेपालीको मागप्रति सरकार उदासीन रहेको बताउनु भएको छ। उहाँहरूले जनताले ग्यास नपाएर सस्ती भइरहेको र सरकारले समस्या समाधान ध्यान नदिएको आरोप लगाएका छन्। यस्तै सुनसरी देवानगञ्ज भएको हिंसात्मक घटनाप्रति सांसद नारायण दत्त मिश्रले पनि आपत्ति जनाएका छन्। दुई समुदायबीच तनाव बढ्दा सुरक्षा संयन्त्र समयमा परिचालन हुन नसकेको टिप्पणी गर्दै उनले घटनाको निष्पक्ष न्यायिक छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। सिराको गोलबजार भएको आगजनी भौतिक क्षतिका सम्बन्धमा बोल्दै माननीय सदस्य मोहम्मद खालिदले पीडितलाई क्षतिपूर्ति दिन र सुरक्षाको प्रत्याभूति गराउन सरकारसँग माग गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस संस्थापक इतर पक्षबाट पार्टी केन्द्रीय कार्य समितिमा पठाइएको भनी सार्वजनिक एउटा पत्रले उक्त दलभित्र नयाँ कम्पन पैदा गरिदिएको देखिएको छ। पत्रमा इतर पक्षले बोलाएको राष्ट्रिय भेलाको आयोजक समिति संयोजक डाक्टर सत्सङ्ग कोइरालाको हस्ताक्षर छ। निर्वाचन आयोग सहित पार्टीका विभिन्न तहका निकायहरूलाई उक्त पदार्थ पठाइएको छ। तर काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरेले औपचारिक रूपमा आफूहरूले पत्र नपाएको बताएका छन्। पार्टी कार्यालय पत्र पुगेको बारे पनि कुनै सूचना आफूले नपाएको उनको भनाइरहेको छ। तर कोइरालाको स्वकीय सचिव भरत तिवारीले उक्त पत्र निर्वाचन आयोगमा दर्ता भएको अनि काङ्ग्रेस पार्टी कार्यालयले दर्ता नगरेको जानकारी दिए। उहाँहरूले पत्र हेर्नुभयो र दर्ता गर्न मान्नु भएन। तिवारीले भने निर्वाचन आयोगमा नै दर्ता भएको छ। दर्शकवृन्द, पत्रमा प्रस्तावित 15औं महाधिवेशन कार्यक्रम रोक्न भनिएको छ, तर महामन्त्री घिमिरे भन्छन् विशेष महाधिवेशनलाई मान्यता दिएको संवैधानिक अङ्गले अन्यथा निर्णय नगरेसम्म कुनै कार्यक्रमहरू रोकिन्नन्। दर्शकवृन्द, संस्थापन पक्ष महाधिवेशन गराउन दृढ सुनिएको छ। सहमतिको प्रयास जारी रहेको र रहने नेताहरूले जनाउँदै आएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उपचारका लागि भन्दै हङकङ पुगे पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किँदैछन्। देउवा साउन 28 गते बिहिबार स्वदेश फर्किन लागेका हुन्। देउवा निकट स्रोतका अनुसार उनी बिहिबार 12:30 बजे स्वदेश फर्किने तय भएको। देउवा गत फागुन 13 गते उपचारका लागि भन्दै सिङ्गापुर गएका थिए। त्यसपछि थप उपचारका लागि भन्दै देउवा सहित देउवा पत्नी आर्जु राणा देउवा सिङ्गापुरबाट हङकङ गएका थिए। उपचारका लागि भन्दै सिङ्गापुर हुँदै हङकङ पुगेका देउवा स्वदेश फर्किने भएसँगै नेपालमा उनको भव्य स्वागत गर्ने तयारी गरिएको छ। काङ्ग्रेस नेताहरूले देउवाको स्वागतमा करिब 5000 नेता कार्यकर्ता उतार्ने दावी गरेका छन्। तर देउवा पत्नी आर्जु राणा र जयवीर भने नआउने भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले बालवाला दुई सचिवको राजीनामा स्वीकृत गरेको छ। मङ्गलबार बसेको मन्त्रीमण्डल बैठकले सचिवद्वय कमल प्रसाद पोखरेल र बाबुराम अधिकारीको राजीनामा स्वीकृत गरेको। मन्त्रीमण्डलले राजीनामा स्वीकृत गरेपछि दुवै सचिवको पदबाट राजीनामा दिएको विवरण सार्वजनिक भएको। पोखरेल सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सचिवका रूपमा कार्यरत थिए भने अधिकारी प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय कार्यरत थिए। निजामती किताब खानको अभिलेख अनुसार अधिकारीले आगामी 4 भदौ अनिवार्य अवकाश पाउँदै थिए। अवकाशको मिति आउन एक साता अघि नै उनी राजीनामा दिएका हुन्। अर्का सचिव पोखरेल पदावधि भने अझै लामो थियो। उनी 23 भदौ 2084सम्म सचिव पदमा बहाल रहन पाउने अवस्था थियो, तर उनले पनि पदावधि बाँकी छँदै राजीनामा दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुनसरीको देवानगञ्ज घटनाको क्रममा गोली लागेर ज्यान गुमाएका शहीद रविन्द्र मेहताको पार्थिव शरीर काठमाडौँ गृह स्थान कप्तानगञ्ज ल्याएपछि आज हजारौँ स्थानीय बासिन्दाको सहभागितामा भव्य अन्तिम शव यात्रा निकालिएको छ। मेहताको अन्तिम यात्रामा स्थानीयवासी, आफन्त, शुभेच्छुक तथा राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तित्वहरूको उल्लेखनीय सहभागिता रहेको थियो। शोकाकुल वातावरण बीच सडकमा उपस्थित हजारौँ मानिस दिवंगत मेहताप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उनलाई अन्तिम विदाई गरेका छन्। उनको पार्थिव शरीरलाई अन्तिम संस्कारका लागि लगिँदै सम्पूर्ण कप्तानगञ्ज क्षेत्र गहिरो शोकमा डुबेको थियो। सहभागीहरूले मेहताको योगदान र बलिदानको उच्च स्मरण गरेका छन्। देवानगञ्ज घटनामा गोली लागेर मेहताको निधन भएपछि उनका परिवार, आफन्त तथा समग्र स्थानीय समुदाय अहिले गहिरो शोकमा डुबेका छन्। उनको अन्तिम यात्रा देखिएको अभूतपूर्व जनसहभागिताले उक्त घटनाप्रति स्थानीय समुदायको गहिरो भावनात्मक संलग्नता र पीडा स्पष्ट रूपमा झल्किएको छ।